Hello and नमस्ते everyone, hope you guys are fine. हामी चाहिँ आज यसो काठमाडौँतिरको यात्रा गर्न लागेको, तर बाटो चाहिँ लास्टै हिजो अस्ति पानी आएर वाइल्ड भइसक्यो। 5 मिनटको बाटो हिँड्दाखेरि यस्तो भइसक्यो बाइकको हालत। ऊ चाहिँ मेरो दोस्त, थाल्देऊ ल, ऊ चाहिँ मेरो दोस्त अनिल भट्ट होइन। हामी चाहिँ आज जान लाग्यो। किरण खड्का चाहिँ त्यहाँ गाला हात लगाएर बसिरहेको, गाह्रो छ। यो मेरो बाइक चाहिँ यता छ। ल अनिल चल्दिने होइन? ल ल है त गाइज, अब हामी चाहिँ चल्यो। जय शम्भो, मलाई तागत दिनुहोस्, आजको जे होस् राइड सफल होस्, नलडिकन जान सकियोस्। हामी अस्ति आएको, अब आज जान लाग्यो यार। हेलो गाइज, ए हस् हस् आन्टी। कन्टेन्ट है गाइज, कन्टेन्ट कन्टेन्ट आयो है, कन्टेन्ट। ल यहाँ हाम्रो ट्र्याक्टरले, ओ my God, ट्याक्सीको हालत कहाँ जोतिएको ट्याक्सी आबु, यस्तो बाटोमा ल हेर्नु त ट्याक्सीको हालत कस्तो हुन्छ। यी आमा पक्लकै गयो त ट्याक्सी त। ल ठेट, ट्र्याक्टरले तान्न पर्ने। ल किरण, ल ए किन आउने होइन अब? ल हिँड, म खिच्न परेन, कति ठाउँ लड्छ। यात्रा सुरु भयो है गाइज हाम्रो चाहिँ नि। अब यी चार हात खुट्टावाला यात्रा। बाटो चाहिँ वाइल्डै भइसक्यो है गाइज। अब यहाँ कसरी लाने भन्ने थाहा छैन। फेरि यता के छ भन्दाखेरि रातो माटो छ क्या गाइज। रातो माटो भएपछि चाहिँ चिप्लिन चाहिँ फेरि वाइल्डै चिप्लिन्छ। अब यही ओह्रालोमै हामी अलिकति मुस्किल छ हामीलाई। अनि उतापट्टि त्यो झिँगाटे पुग्नेनिर चाहिँ उकालो छ, फेरि उकालोमा पनि हल्का मुस्किलै पर्ला हामीलाई, अलिकति गाह्रै पर्छ। त्यही भएर मैले चाहिँ अनिललाई अगाडि लगाएको छु, ताकि उसले अब बाटो पहिल्याउँदै जाओस् अलि राम्रोसँग। ऊ बिहानमा पनि गएर आएको झिँगाटेसम्म, त्यही भएर उसलाई अलि थाहा नि त कहाँनिर कस्तो छ बाटो भनेर। फेरि मैले अब भिडियो पनि खिच्नु पऱ्यो, त्यही भएर पनि मैले अनिललाई अगाडि लगाएँ। 2 दिनको पानीले यस्तो बनाइन्छ गाउँको बाटोलाई, अनि के गर्ने भने गाई, गाउँमा बस्ने वातावरणै छैन, गाउँमा बाइक चलाउने ल बाटै छैन, अनि कसरी हुन्छ यार। विकास गर्नु पऱ्यो भनौँ, खोइ विकासको पैसा त्यो कहाँ जाने हो। बाटो कहिल्यै राम्रो बनेन यार, हेत्तेरिका, गाउँको बाटो कहिल्यै राम्रो नबन्ने भयो। यो अगाडि त्यो ट्याक्सीको त्यस्तो हालत भइरह, ट्र्याक्टरले तान्दै लैरह, पुरा अगाडिको पक्लकै उडेर चौटा चौटा। खै कसरी लाने हो गाइज यार। क्यामेरामा त त्यति अब हार्ड देखिया छैन होला होइन, यत्तिकै नर्मल्ली हेर्दा नि यो यदि रातो माटो नहुने हो र अर्को नचिप्लिने खाले अब बलौटे माटो यस्तो यताउता हुने हो भने चाहिँ फेरि सजिलैसँग जान्थ्यो होला क्या। रातो माटो पऱ्यो होइन, लास्टै चिप्लिने क्या रातो माटो त यार, तनाव हुने भयो गाइज। दसैँमा घर आएको, अब यी फर्किँदाखेरि अब यस्तो हालत भइसक्यो, कसरी फर्किने थाहा छैन, अनि के गर्ने भने मुस्किल पर्छ। यसपालि फेरि मडगाड पनि निकालेर आएको गाउँमा, हिल्लै हिल्लै हुने भयो बाइक साइक मान्छे सान्छे।
बजारतिर पुगेर बाइक साइक धुलाएर अनि आनन्दले जानुपर्छ। आज चाहिँ हामी तिनवटा बाइकमा 5-6 जना हुन्छ होला केटाहरू, अरू दाईहरू पनि हुनुहुन्थ्यो। दाईहरू चाहिँ अलिक अगाडि नै बिहानै निक्लेर जानुभयो। अब आफ्नै एज ग्रुपको केटाहरूसँग हिँड्न अलि रमाइलो हुन्छ नि त दाईहरूसँग हिँड्न भन्दा पनि, त्यही भएर म चाहिँ केटाहरूलाई कुरेर बसेको हल्का, अनि हल्का ढिलो भयो। अब गइन्छ आनन्दले, अब के गर्ने। बाटो वाइल्ड, फेरि यता चाहिँ फेरि ढुङ्गा बढिए। यस्तो विधि खत्तम पनि हुँदैन थियो क्या, यो नयाँ बाटो खनेको अनि माटो हालिदियो नयाँ बाटो खनेर, अनि त्यसपछि त हामीलाई त बित्यासै पारिदिइहाल्यो नि बाटो त पानीले त। दसैँ ताका चाहिँ जे होस् पानी नपरेर बाटो सुकेर राम्रो भएको थियो। हो त ब्रदर कस्तो चिप्लेको यार दोस्त। यहाँनिर पनि लास्टै गाह्रो छ गाइज बाटो चाहिँ। हात गलेर फतक्क भइसक्यो यार। अब हल्का रफ राइडर ट्रायल गरौँ है त। यता हल्का सुक्खा बाटो रहेछ, यताको बाटो फेरि उताको जस्तो रातो माटो छैन क्या, यताको माटो हल्का यी तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हल्का खैरो खैरो टाइपको छ र अलिकति। अस्ति म बजारबाट गाउँ हाफ एन आवरमै आइपुगेको थिएँ, अहिले घरबाट यहीँ यो दुई किलोमिटर कि 2.5 किलोमिटर यात्रा गर्ने हामीलाई आधा घन्टै लाग्न लागिसक्यो। खासै अब गाउँमा चलाउने बानी पनि परेन नि त हिलोमा चलाउने, त्यही भएर नि हो क्या। यसो अब वर्षको एकचोटि आइन्छ गाउँ, एक दुईचोटि काम विशेष परे बेला मात्र, अनि त्यही बेला मात्र चलाइन्छ हल्का फुल्का हिलो भए बेला हिलो बाटोमा, नत्र अब खासै त्यस्तो अफरोडिङ जाने खाले बाइक पनि छैन, अफरोडिङ सफरोडिङ पनि गरिँदैन, त्यही भएर अफरोडमा चलाउन अलिकति गाह्रै लाग्छ क्या जे होस्। डट बाइक हुनेहरूलाई त चिल हुन्थ्यो होला, हाम्रो त टायरै फेरि फ्यानाना नाचिदिन्छ, पिलिली चिप्लेर 360 हानिदिन्छ। हाम्रो बाइकले हिलो बाटोमा हान्ने भनेकै 360 हो, अरू डट सट हो भने ठिक हो, नत्र भने यस्तो बाइकले त कामै छैन। अब यहाँको उकालोमा चाहिँ अलिक गाह्रै पर्छ हामीलाई, धेरै गाह्रो पर्न सक्छ है गाइज। जाम जाम। कार फसिरहेको रहेछ, कार फसिरहेको रहेछ गाइज माथि। अब हाम्रो त्यहाँ जाने बाटो त छ क्यारे अलिकति साइडबाट, त त्यहीँबाट जाने ट्राई गरौँ।
हेर्नु न अगाडिको मेरो साथीको टायर कसरी स्पिन गरेर यता र उता हुँदै, मेरो पनि त्यस्तै भइरह, पछाडि नाचिरहेको छु म दायाँ र बायाँ। ब्रेकै लाग्नु छोडिसक्यो। ए धकालिदिनु न। त्यत्रो ढुङ्गा कहाँ चढ्छ यार। अब के गर्ने, बाइकको माया गरेर अब नबटारेर नहुने, नत्र भने फेरि उ भइहाल्छ, बाइकै अड्किहाल्छ, झन् गाह्रो हुन्छ। फ्लोमा गइरहेको बेला बटारिदिइरहनु पर्छ क्या। तपाईँहरूलाई के लाग्छ गाइज? यसो यो कुरा चाहिँ मैले फेरि भ्लगरहरूकैबाट सिकेँ है। ओ के छ, सन्चै हो? मेरो सब ठिक छ यार। अँ फर्किनु लाग्यो, फर्किनु लाग्यो। बाटो त यस्तो हो।
बजार कटेसी
अँ बजार कटेसी मात्र अलिक सजिलो हुन्छ होला, नत्र त वाइल्ड छ यार। सब ठिक छ यार। कतातिर हो नि आजकल? ए hello, how was your experience?
त्यो ऊ चाहिँ
कस्तो भयो एक्सपिरियन्स?
यत्तिकै जाऊ कि यो चाहिँ लगभग उहीँ गएर खोला क्या, गोर्खा कटेसी खोल्दा ठिक हुन्छ।
बजार कहाँ कटेसी रे?
गोर्खा तिम्रो त्यो उसमा नि हिलो हुन्छ नि त।
त्यही त हो नि, यहाँ खोलेर काम छैन। त्यही उता फिनाम कटेसी नै होला।
हो।
ताल है ताल, जुत्ताको ताल। अब चल्दिन त होला नि, नगर्ने भनेको यस्तो बाटो देखि अब के नगर्ने।
भ्लग स्टार्टै हो, गर्नु पऱ्यो है। ल म चाहिँ एउटा पेन ल्याइदिन्छु।
ल गाइज, हामी चाहिँ अब यो कहाँ कट्यौँ रे हामी? यो फिनाम होइन, फिनाम कटियो। अब फेरि अफरोड आयो, अब अफरोडमा फेरि भ्लग गरौँ भनेर हामी चाहिँ क्यामेरा स्यामेरा अन गरेर अब लाग्यो। अगाडिबाट बोलेर सोलेर ओहो गाडीहरू रेसमा आइरहन्। तर यता नि रातो माटो रहेछ है, हामी त त्यही लिगलिगै त होला नि। अनि चिप्लेला हान्न नि परेन, खस्ला हान्न नि परेन। तर कुनाबाट हाल्न पाए हल्का सजिलो हुने रहेछ क्या रे। छेउबाट हाल्यो, अब चेन्ज गर्न गाह्रो हुन्छ, सर्रै जानुपर्ने भयो। के अनि गाह्रो छ हजुर। ल गाइज, हामी चाहिँ भर्खर लडियो है चिलिप्प चिप्लेर। फेरि अगाडिबाट यत्रो बडा ट्रक आइदिए। हो अँ पावर हुन्छ क्या, चारवटै घुम्छ अनि लत त तान्छ। ओभरटेक हान्थ्यो यार। यो नि फोर व्हिल हो। यो दाइ कहाँ सिधै आयो होला त यार। है अनि साइको रहेछ नि त। अनि ठाडै आइदिने हो त। हेर त, ल त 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 हिँड्दैछ। यस्तो अरूको पछाडि लाएर झन् हुँदै हुँदैन यार है, अरूको पछाडि लाएर झन् हुँदै हुँदैन क्या। टक्क आफ्नै उसले कतिको भेट्छ त्यतिकोमा जानुपर्छ क्या। अरूले त कस्तोमा हाल्छ हाल्छ यार, थाहै हुँदैन, अगाडिको बाटै देखिया हुन्न। छ होला। को हो? हाम्रो भेना हो क्या हो? हो यार। सो गाइज, बाइकको हालत चाहिँ यस्तो भयो है। मडगाड नि नहालेको यसपालि त झन् वाइल्ड भएको बाइकको हालत चाहिँ। ल हामी चाहिँ अब यसो खाजासाजा खानु बसेको। ल जाउँ। गाइज, हामी चाहिँ भर्खरै प्लास्टिक स्लास्टिक खोल्यौँ, जुत्ता चाहिँ यत्तिकै भएर आइपुगेछ है। हल्का हल्का टुप्पा टुप्पा अझै लागेछ जे सिलो।